रमेश खरेल भनेको त मैले श्रीमतीलाई सुराकी बनाएर कमिसन खाएको मान्छे भन्ने मान्छे हो। त्यो त श्रीमतीलाई पनि बिगारेको देखियो। हुँदा हुँदा म आइजिपी भएको भए त छोराका नाममा करोडौँ जम्मा गर्थेँ पो भन्छ। अझै कस्तो सरम सकिएको मान्छे पुलिसको डिआइजी हुन पुगेछ। अब त बाटामा हिँडे एक्लै हिँडे भने बजाइदिन्छन् मान्छेले जस्तो लाग्छ। भले त्यस्ता दिन नआउन्। सिर्फ कुलमान मात्रै एउटा भ्रष्टाचारी देख्ने ती आँखाहरू।
तपाईँको एउटा मात्रै प्रश्न भनेको, ए रमेश खरेल, तिमीले यो देशमा कुलमान भन्दा भ्रष्टाचारी अर्को देखेनौ, यही हो तपाईँको प्रश्न चाहिँ?
हजुर, हो हो
सबभन्दा ठुलो यो देश सिद्ध्याउने भ्रष्ट कुलमान नै हो त खरेल, तपाईँको प्रश्न यो हो डाक्टर साहब?
हो, एउटा त्यो। अर्को कुरो, ल कुलमानले तलमाथि केही गरेकै भए पनि मेरो अन्तरात्माले अन्यथा लिँदैन। किन भन्नु न, 18 घन्टाको लोड सेडिङ हटाएकै हुन्। मैले मेरी श्रीमतीलाई सुराकी बनाएर 15 देखि 20 लाख कमिसन खाएँ भन्छन् सार्वजनिक ठाउँमा। म चाहिँ यदि आइजिपी हुन पाएको भए देशैभरिबाट करोडौँ कमाएर छोराका नाममा राख्थेँ भन्नुभयो। आइजिपी त्यस्तो मान्छे भएको भए कति साह्रो गर्ने रहेछ हेर्दै जानु। उनको बारेमा डिटेलमा बुझ्नु पर्यो भने हाम्रा माननीय मन्त्री दीपक मनाङ्गेज्यूसँग गए, यिनको सात पुस्ते उनले निकालिदिन्छ।
ए कुलमान घिसिङलाई त भ्रष्टाचारी पो करार गर्ने प्रयत्न हुँदैछ, अख्तियार पुग्यो अरे, फेरि एकदम सेलिब्रेटी प्रहरी भएका थिए डिआइजी, पूर्व डिआइजी रमेश खरेल, जो पछि घन्टीमा आएर पनि चुनाव लडेका थिए, त्यहाँबाट जमानत जफत भएपछि नयाँ खेल उहाँ सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर
कुलमान घिसिङका विरुद्ध अख्तियारमा भ्रष्टाचारको आरोपसहित उहाँले चाहिँ उजुरी दर्ता गर्नुभएको छ रमेश खरेलले।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको के भन्नु छ डाक्टर साहब? के हो डाक्टर साहब यो खेलोमेलो?
अब यसको बारेमा चाहिँ अब अलि सुरुदेखि नै बोलियो, अब नयाँ भ्युवर्सका लागि भनिदिन्छु।
हो हो
ती डिआइजी रमेश खरेल थिए नि, तिनलाई शनि लागेको छ कि राहु लागेको छ, केही न केहीले कुतकुत्याएर नेपालमा कसैलाई भ्रष्टाचारी देखेनन् तिनले।
हो
डिआइजीसम्म भएका मान्छेले यो भ्रष्टाचारी हो, यो भ्रष्टाचारी हो, यो भ्रष्टाचारी हो भनेर बुझ्न सक्नु पर्थ्यो।
हो हो
किनभने अहिले नेपाल भनेको चाहिँ संसारको सबैभन्दा भ्रष्टाचारी कन्ट्री हो। यो चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको। नेपाल भनेको चाहिँ अहिले भ्रष्टाचारमा मात्रै चुर्लुम्मै डुबेको छ। नेता विशेष र पार्टी विशेषका मान्छेहरू र केही ठग व्यापारीहरू चाहिँ धनी भए र पैसा बाहिर थुपारे, नेपाली जनतासँग पैसै छैन। अब उनले कसैलाई ठग देखेनन्। उनले ठग कसलाई देखे भन्दा घाटामा गएको 35 अरब घाटामा गएको प्राधिकरण, 18 घन्टा लोड सेडिङ हामीले खपेको प्राधिकरण, त्यो बेलामा पनि उनले नेपालमा कल कारखाना चलुन् भनेर यी ठग उद्योगपतिहरूलाई लाइन दिए, 24 घन्टा लाइन दिए। त्यो लाइन दिए बापतको महसुल उनीहरूले तिर्नु पर्थ्यो, तिरेनन्। उनीहरूले बरु के गरे भने आफू अनुकूलको प्रधानमन्त्री आएपछि यो कुलमानलाई हटाइदिनु पर्यो, यो हाम्रो लाइन जोड्न लगाइदिनु पर्यो भन्ने खालको कुरा ल्याए। प्रधानमन्त्रीको पनि सोही अनुरूपको निर्देशन गयो। मिलेसम्म त प्रधानमन्त्रीलाई तपाईँको बारेमा म निर्णय गर्छु भनेर प्रधानमन्त्रीले सोच्दै हुनुहुन्थ्यो। कुलमानलाई छुने बित्तिकै उहाँको कुर्सी उड्ने भएको हुनाले कुलमानलाई छुन सकेनन् प्रधानमन्त्रीले।
सरकारले त अहिले कुलमानतिर केही गरेको छैन, अहिले
कुलमानको र बालेन्द्रको नामै लिन छोडो, यो लियो कि पतन भइहालिने रहेछ, नेपाली जनताले नछोड्ने रहेछन् भन्ने कुरो बुझेर कुलमानको र बालेन्द्र शाहको नाम लिन छोडे।
नाम लिन छोड्यो सरकारले अहिले।
अब यसपछि के गरे भने एउटा आफ्नो अब के भन्नु उनलाई, उनको हैसियत अब आउँछ। यी पहिला असै के हलदारबाट सुरु गरेका छन्,
प्रहरी जवानबाट सुरु गरेर डिआइजीसम्म पुगेको मान्छेको नाम हो रमेश खरेल, जवानबाट डाक्टर साहब।
प्रहरी जवानबाट सुरु गरे। अनि जब सुरु गरे अच्युत खरेलको मान्छे हो म भन्दै थर्काउँदै हिँड्ने गुन्डागर्दी शैली पनि गर्दा रहेछन्। अहिले ऊ आफै के भन्छन् भने मसँग पचासौँ करोडको सम्पत्ति छ भन्छन्। सम्पत्तिको स्रोत चाहियो एक। अर्को कुरो स्रोत चाहियो किनभने उनको पैतृक सम्पत्ति कति थियो, ऊ जागिर हुँदाखेरि कति कमाए, कति ट्याक्स बुझे, त्यो सबै कुराको हामीलाई चाहियो हिसाब किताब।
रमेश खरेलको सम्पत्तिको स्रोत भने डाक्टर साहब, उनले त अहिले ऋणको किस्ता तिर्न नसकेर तनावमा छन् डाक्टर साहब।
हो त्यो भन्छन्, होइन त्यो भन्छन्,
रमेश खरेल त ऋणको किस्ताले छ अहिले उनको टाउको दुखेको, पसिना छुटेको।
हो त्यति त गर्नु पर्यो। पैसा त्यो खानालाई पचाउनको लागि त्यो त ड्रामा त गरिहाल्छन् एक। अर्को कुरो उनले नेपालमा अरूलाई भ्रष्टाचारी देखेनन्, उनले कसलाई देखे? कुलमान घिसिङलाई देखे। किनभने ऊ कसैद्वारा गाइडेड छन् भन्ने मलाई चाहिँ लागेको छ।
परिचालित छन् रमेश खरेल, परिचालित पात्र हो डाक्टर साहब रमेश खरेल।
हजुर, मलाई चाहिँ अहिले उनको बिहेभियरहरू हेर्दाखेरि दीपक माननीय हाम्रो दीपक मनाङ्गेज्यू मन्त्रीज्यू हुनुहुन्छ नि, मन्त्रीज्यूले नि भन्नुभयो रमेश खरेलको यस्तो यस्तो खालको नेचर छ है, फिल्म हेर्छ अनि त्यो फिल्म हेरेपछि त्यस्तै त्यस्तै हुन खोज्छ भन्थे।
गाइडेड भनेको मतलब
अनि उसको जुन त्यो जो बेलामा हाय रमेश हाय रमेश भनेर जुन हो हल्ला भयो नि, त्यो कुण्डले मुण्डलेका कपाल काटिदिएको कारणबाट मात्रै भएको हो।
हो, गुन्डाहरू त लगाएर आएको मान्छे हो नि डाक्टर साहब।
गुन्डा तलाउने होइन होइन, गुन्डा
रमेश खरेल भन्ने बित्तिकै गुन्डाहरू त थरर र प्यान्टमा पिसाब फेर्थे नि डाक्टर साहब त्यो बेलामा, सुल्ठे मुन्द्रेहरू सबै त्यस्तो मान्छे हो नि रमेश खरेल, होइन डाक्टर साहब?
चुल्ठे मुन्द्रे होइन। त्यसको बारेमा तपाईँलाई डिटेलमा बुझ्न मन छ भने माननीय हाम्रो मन्त्रीज्यू दीपक मनाङ्गेजीसँग तपाईँले सोध्नु।
माननीय दीपक मनाङ्गेले त भनिहाल्नुहुन्छ नि।
ओ उहाँले भन्नुभयो यो कपाल काट्दै हिँड्थ्यो अनि यसो फिल्म हेर्थ्यो अनि त्यही फिल्म अनुसारको यसले गर्थ्यो, यसको खासै केही पनि दम छैन भनेर हाम्रो मन्त्रीज्यूले भनेपछि त मान्नु पर्यो नि त। त्यसकारण एउटा त्यो। अर्को कुरो यिनले चाहिँ मान्छे खटाइ खटाइ पैसा खाँदा रहेछन्। अर्को कुरो अब सिरियस कुरो, यिनले के भने सार्वजनिक ठाउँमा भने मैले मेरी श्रीमतीलाई सुराकी बनाएर 15 देखि 20 लाख कमिसन खाएँ भन्छन् सार्वजनिक ठाउँमा।
स्वीकार्नु भएको छ उहाँले त्यो कुरा।
एउटा कुरा
उहाँले अरू भ्रष्टाचार गर्नु भएन नि त, बरु आफ्नै तस्करहरू समाउनु भयो, तर श्रीमतीको नाममा सुराकीको भत्ता खानुभयो।
सुन्नु न पहिला कुरा, भित्र के के गर्नुभयो नि, अहिले त्यति पो भन्नुभयो त। अझ के भन्नुभयो भने म चाहिँ यदि आइजिपी हुन पाएको भए देशैभरिबाट करोडौँ कमाएर छोराका नाममा राख्थेँ भन्नुभयो। आइजिपी त्यस्तो मान्छे भएको भए कति साह्रो गर्ने रहेछ हेर्दै जानु। अर्को कुरो उहाँले सार्वजनिक ठाउँमा के भन्नुभएको छ भने त्यो प्रोग्राम चाहिँ मैले पनि एटेन्ड गरेको सभागृहमा हेम सरिता भन्नेले आफ्नो बुवा आमाको नाममा सम्मान गरेर एउटा पुरस्कार जस्तो राखेर अभिनन्दन गर्ने कार्यक्रम थियो।
ए हजुर,
त्यतिखेरका चल्ता पूर्जा रमेश खरेल, अनि उनीहरूलाई अभिनन्दन गर्न उनीहरूले खोजे। ऊ अब हेमजीहरू पनि अहिलेका हाम्रो प्रधानमन्त्रीजीसँग अलि नजिक, अहिलेका यी खरेल पनि प्रधानमन्त्रीसँग अहिलेका प्रधानमन्त्रीसँग अलि नजिक रहेछन्। पहिला एसपी हो कि एसएसपी के बन्दाखेरि प्रमोसन गरिदिने ओर्ने हेल्प गरेर रहेछ। भनेपछि त्यहाँ यिनले सार्वजनिक ठाउँमा के भने भने नेपाल प्रहरीमा प्रमोसन हुनको लागि अटैचीभरि पैसा लगेर बुझाएपछि मात्रै हुन्छ भनेर सम्पूर्ण प्रहरी सङ्गठनको बेइज्जत गर्ने मान्छे हुन्। अब कसलाई कति पैसा बुझाएर प्रमोसन भएको रमेश खरेलले त्यो प्रमाण दिनु पर्यो।
उनले त त्यही भनेको कारणले पछि चाहिँ नै उनको राम्रोसँग प्रमोसन भएन, वामदेवले बदला लिए, के गरे कसो गरे, उनले वामदेव गौतमलाई नै इङ्गित गरेर भनेका थिए क्या अरे त्यो बेलामा गृहमन्त्री वामदेव गौतम थिए, ब्रिफकेस नबुझाएसम्म प्रमोसन हुँदैन भन्ने कुरा गरे उनले, हिम्मत गरेर बोले नि डाक्टर साहब त्यो कुरा त होइन र।
होइन भन्नु पर्यो नि त, यति पैसा मागेको थियो हो, हिम्मत गरेर बोले भने अब त्यो त्यतिखेर जो जो आइजिपी बन्यो उसले पैसा बुझायो भन्ने अर्थ लाग्छ।
उनी आफै फेरि आइजीको लाइनमा थिए, सर्वेन्द्र खनाल र रमेश खरेल, सर्वेन्द्र खनाल बने, रमेश खरेल बनेन, उनी राजीनामा दिएर हिँडे।
हो आइजिपी लाइन भनेपछि पैसा नबुझाइकन आइजिपी नै हुन सकिँदैन भन्छन् र त्यो सत्य कुरो हो भने त्यतिखेर जो आइजिपी बन्यो उसले पैसा बुझायो भन्ने अर्थ लाग्यो कि लागेन?
तर डाक्टर साहब प्रहरीमा रहँदाखेरि एउटा सेलिब्रेटी प्रहरीको छवि बनाएको, एउटा निडर निर्भीक प्रहरीको छवि बनाएको मान्छे त हो नि त।
त्यो हामीले बाहिर देख्दा चाहिँ त्यस्तो देखियो, हामी पनि राम्रै हो भन्थ्यौँ, तर भित्रभित्रै चाहिँ श्रीमतीलाई सुराकी बनाएर अर्को कोही मान्छे हो सुराकी, श्रीमती के को सुराकी बन्नु?
नाम राखेर त्यो अनिवार्य रूपमा सुराकी उल्लेख गर्नुपर्ने प्रावधान हुँदो रहेछ, त्यसकारणले उहाँले आफ्नो श्रीमतीको नाम राखेर लिनुभयो नि त डाक्टर साहब कमिसन।
हजुर, अब
जबकि तस्करसँग मिलेको भए त उहाँले त करोडौँ रुपियाँ लिनुहुन्थ्यो नि त।
होइन तस्करलाई पक्रिने हो कि लिने हो?
तस्करसँग लिनु भएन, तस्करलाई समाउनु भयो, तस्कर समाउनु भयो र अनि त्यो सुराकीमा श्रीमतीको नाम राखेर सुराकी भत्ता खानुभयो कि उहाँले।
तस्करलाई लिनु होइन, तस्करलाई समात्नु भयो हो भनेपछि सुराकी भत्ता श्रीमतीलाई किन राख्नु? अरू थिएनन् सुराकी?
सुराकी नै थिएनन् अरू, उहाँले आफै समाउनु भयो नि त डाक्टर साहब। सुराकी भत्ता त उल्लेख गर्नै पर्ने रहेछ फेरि, त्यसरी गरेको हो कि त्यसलाई नकारात्मक हिसाबमा किन लिने भन्न खोजेको डाक्टर साहब?
हजुर, नकारात्मक हिसाबमा चाहिँ मैले अब कमिसन खाएँ भन्छन्, पुलिसको अफिसर भएर भन्सारको अधिक। अर्को कुरा भनिदिउँ तपाईँलाई, भनिदिउँ, जुन बेलामा यी वीरगन्जमा थिए नि, अलिक परतिर एउटा टायर पसल थियो अरे, टायरका चक्का बेच्ने, हावा फुस्क्यो भने हावा हालिदिने फेर्ने टायर पसल रहेछ।
भनिदिउँ डाक्टर साहब। हो,
सिभिल ड्रेसमा त्यहाँ मान्छे राख्दा रहेछन् र सबै पैसाको कारोबार त्यहाँ गर्ने, आफू पैसा नबुझ्ने क्लिन हुने, अनि कुण्डले मुण्डलेका कपाल काट्ने हिरो भइगयो। पैसाको कारोबार चाहिँ त्यो टायर पसलमा हुन्थ्यो अरे। त्यहाँका बुझ्ने मान्छेहरूसँग सोधेर खोजे भयो, इन्भेस्टिगेसन गर्नेले गएर बुझ्नु कति खाएका थिए, दिनमा एक बोरा पैसा लान्थे अरे।
तर उनले किन यसरी उठाए त डाक्टर साहब? कुलमान घिसिङले उज्यालो बनाउनु भयो, लोड सेडिङ अन्त्य गर्नुभयो, उहाँको लागि सेल्युट छ।
कसैद्वारा परिचालित हुनुहुन्छ उहाँ, बुझी अघि कति कुरो तपाईँलाई भन्नु मैले,
तर डाक्टर साहब, तर उहाँको चाहिँ दाजुभाइको नाममा अस्वाभाविक सम्पत्ति देखियो कुलमान घिसिङको भन्ने कुरा उहाँले त प्रमाणसहित ल्याउनु भएको छ नि त डाक्टर साहब।
त्यो होइन। खोजी नीति गर्ने निकायले गरे भइगयो नि, हामी केही पनि जान्दैनौँ।
त्यो कुरा त्यही खोजीनीति गर्ने निकायमा जानुभएको छ नि त। उहाँ त अख्तियारमा उजुरी हाल्नुभयो, उहाँले अरबपति बने रे के डाक्टर साहब?
सुन्नु, अख्तियारमा उहाँले होइन, उहाँले अलि अगाडि किन हाल्नु भएन?
कुलमान घिसिङका दाजुभाइ अरबपति बने रे।
त्यत्रो उहाँलाई थाहा छ। अलिक अगाडि जब प्रधानमन्त्रीले कुलमानलाई हटाउन खोजिरहेका छ र आफ्नो सेटिङको मान्छे ल्याउन खोजिरहेको छ, त्यही बेला चाहिँ किन जानुभयो त? अलि अगाडि किन जानु भएन?
उनी अलि अगाडिदेखि नै बोलिराखेका थिए डाक्टर साहब। अहिले चर्चा अहिले भयो, उनले टेलिभिजनमा कार्यक्रम बनाउने यताउता गर्थे। कतै व्यापारीबाट परिचालित छन् त रमेश खरेल, जो यो यही ट्रङ्क लाइन डेडिकेटेड पैसा नतिर्नेवाला व्यापारीहरूबाट छन् र त्यसो नै हुनसक्छ डाक्टर साहब।
व्यापारी त्यताबाट पनि कमी, जब टायर पसलबाट पैसा उठाएर खान्छन् भने यिनै व्यापारीहरू यो कुलमानलाई चाहिँ हटाउन जाउन भनेर तिनीहरूले पैसा दिएको पनि त हुनसक्छ नि।
कतिपयले त्यो पनि आशंका गरेका छन् है डाक्टर साहब।
पचासौँ करोड उनको छँदैछ, तपाईँले नि भन्नुभयो त ऋण तिर्नु छ अरे भन्नुभयो, त्यो ऋण तिर्नका लागि तिनै व्यापारीहरू म यसलाई ठिक पार्छु, म अदालतमा गएर हटाउँछु भने, अनि व्यापारीले के भने भने उसलाई हटाउन सक्यौ भने हाम्रो सेटिङको मान्छे प्रधानमन्त्रीले प्राधिकरणमा कार्यकारी निर्देशक बनाउँछ, त्यो आएपछि यसको त दुःखै हुँदैन, कमाएको कमाइ हुन्छ, तिमीलाई सर्टेन पर्सेन्टेज दिउँला भनेर रियाल काट्दै कमाउन पो उनले गरे हुन् कि।
फेरि उनी त अहिले रवि लामिछाने बन्ने दौडमा छन्, टेलिभिजन कार्यक्रम सुरु गरेका छन्। कतै कुलमान घिसिङलाई प्रहार गरेपछि, कुलमान घिसिङको बारेमा बोलेपछि एटेन्सन सिक हुन्छ, एटेन्सन पाउँछु भनेर पो गरे हुन् कि?
एटेन्सन दुई किसिमको हुन्छ, एउटा मान्छेले एडमायर गर्ने हुन्छ, एउटा मान्छेले थुक्ने हुन्छ।
उनलाई पनि थाहा थियो होला नि त डाक्टर साहब, कुलमान घिसिङलाई प्रश्न उठाउँदै गर्दाखेरि कति महँगो पर्छ मलाई भन्ने कुरा त उनलाई थाहा थियो होला नि त डाक्टर साहब, होइन र?
होइन, उनले नै भने होइन, उनले के भनेका छन् भने मलाई मान्छेले थुके, मलाई गाली गरे भने मेरो अहोभाग्य हो, यो अहोभाग्य ठान्छु भनेका छन् उनीहरूले। त्यसकारण उनलाई गाली मन पर्दो रहेछ।
ए रमेश खरेलले यो भनेका छन्, ए उनी गाली खानैको लागि यो गरिराखेका छन् त्यसो भए,
गाली कसैले गरिदियो भने ऊ म भाग्यमानी ठान्छु, अहोभाग्य हुन्छ मेरो लागि।
ए त्यो बोलेका छन्।
गाली उनले नै बोलेका छन्, तपाईँ खोज्नु भने भेटिहाल्नुहुन्छ नि।
ए
त्यसकारण गाली खानको लागि त्यति गरेपछि ती ठग व्यापारीहरूले पनि अलि धेरै पैसा दिने भए, यत्रो दुःख गरो यसले, यत्रो गाली खाइ खाइ हाम्रो लागि काम गरिदियो भन्ने त्यताबाट हो कि कतै प्रधानमन्त्रीले
ए यो बिजनेस चलाइराखेका छन् यिनले, होइन? बिजनेस चलाइराखेका छन् अहिले।
पुरै बिजनेसमा खेलाडी, माहिर खेलाडी रहेछन्।
तर महँगो पर्यो होइन, कुलमान घिसिङसँगको सिङ्गौरी रमेश लामिछाने, रमेश खरेललाई महँगो पर्यो नि,
रमेश खरेलको के कुरा, प्रधानमन्त्रीको कुर्सी डगमगायो, प्रधानमन्त्रीले नसकेर कुलमानको नामै लिन छोडे, बालेन्द्र शाहको नामै लिन छोडे भने रमेश खरेल को हो? रमेश खरेल भनेको त मैले श्रीमतीलाई सुराकी बनाएर कमिसन खाएको मान्छे भन्ने मान्छे हो। श्रीमतीलाई सुराकी बनाउने हो कि श्रीमतीलाई घरको घरासी काममा राख्ने हो? उसले त श्रीमतीलाई पनि बिगारेको देखियो। हुँदा हुँदा म आइजिपी भएको भए त छोराका नाममा करोडौँ जम्मा गर्थेँ पो भन्छ अझै। कस्तो सरम सकिएको मान्छे पुलिसको डिआइजी हुन पुगेछ। उसलाई त त्यो जवानबाटै रिटायर गर्नु पर्थ्यो, तर अच्युत कृष्णको नाम बेच्दै पेल्दै पैसा उठाउँदै यसका भित्री अन्तर्वस्तुमा तपाईँ जानुभयो भने एक दिन लाग्छ, सबै अन्तर्वस्तु निक्लियो।
होइन? होइन त्यो त छ डाक्टर साहब, तर कुलमान घिसिङको बारेमा पनि त प्रश्न उठाउन पाइयो नि, पाइएन डाक्टर साहब?
पाइयो पाइयो कुलमा होइन
उनका दाजुभाइको नाममा उनले चाहिँ टेन्डर सेन्डर सारा यो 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 जुन जलविद्युत कम्पनीहरूको सामान लिने, के गर्ने कसो गर्ने बिजनेस चाहिँ बनाएर अरबपति बनाएर दाजुभाइलाई कुलमान घिसिङले भन्ने कुरो गरेका छन् नि डाक्टर साहब।
होइन होइन गरेका छन्, होइन पदको दुरुपयोग होइन पर्यो, होइन कुलमानमाथि पनि गर्नुहोस्, सबैसँग गर्नुहोस्, मैले नगर्नुहोस् कसैलाई भनेकै छैन।
पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर अनुसन्धान त कुलमानमाथि पनि गर्नु पर्यो नि, परेन र डाक्टर साहब? प्रश्नभन्दा माथि त कोही पनि छैन नि त।
तर जुन बेला उसलाई हटाउन खोजिएको छ, अरू कसैलाई भ्रष्टाचारी देखिएको छैन, सिर्फ कुलमान मात्रै एउटा भ्रष्टाचारी देख्ने ती आँखाहरू, ती आँखा होइन टोड्का हुन् भने जस्तो भन्छन् मान्छेले अहिले बाटामा। ती टोड्काले चाहिँ केही देखेन सब भन्दै थिए अस्ति बाटामा मान्छेहरूले।
ए भनेको यही बेलामा माथि प्रश्न किन उठायो?
ओ उठाइयो भन्दा यिनै ठग व्यापारीहरूले पैसा नतिर्ने जुक्ति गरे, लाइन जोडाउने जुक्ति गरे, त्यसबाट उसलाई यो भेट्नेवाला थिए कि आएर, अथवा प्रधानमन्त्रीले नै साइलेन्टली जाइँदैन हौ यसलाई त मैले सकिनँ हटाउन, तँ गरेर हाल अख्तियारमा।
ए
आखिरमा अख्तियारको प्रमुखलाई पनि भुटानी शरणार्थी प्रकरणमा लागेकै छ, आफ्नै मान्छे हो मेरो, त्यहाँ जा त म मिलाउँछु भनेर पठाएको हुनसक्छ। तर घाम बरु पश्चिमबाट उदाउलान्, कुलमानलाई छुन सकिँदैन अहिलेको नेपालमा।
डाक्टर साहब, तपाईँको एउटा मात्रै प्रश्न भनेको, ए रमेश खरेल, तिमीले यो देशमा कुलमान भन्दा भ्रष्टाचारी अर्को देखेनौ, यही हो तपाईँको प्रश्न चाहिँ?
हजुर, हो हो
सबभन्दा ठुलो यो देश सिद्ध्याउने भ्रष्ट कुलमान नै हो त खरेल, तपाईँको प्रश्न यो हो डाक्टर साहब अहिले?
हो, एउटा त्यो। अर्को कुरो, ल कुलमानले तलमाथि केही गरेकै भए पनि मेरो अन्तरात्माले अन्यथा लिँदैन। किन भन्नु न, 18 घन्टाको लोड सेडिङ हटाएकै हुन् र अर्को एउटा ऊभन्दा अगाडि एउटा के काफले थर्को थियो, त्यसले चाहिँ के भन्थ्यो भने नेपालमा लोड सेडिङ नै हट्दैन, कुलमानले अहिले बर्खामा भएर हटाएको 5 वर्षसम्म हट्दै हट्दैन भन्दै थियो।
मुकेश काफले टुँडिखेलमा झुन्डिन्छु भन्थ्यो नि, माघसम्म यसलाई कायम राख्यो भने टुँडिखेलमा गएर मलाई झुन्डाइदिए हुन्छ भन्थ्यो नि मुकेश काफ्लेले त।
हो, त्यो काफले त्यसले हो, ऊ लगायतका मान्छेहरूले 35 अरब घाटामा पारेर, 35 अरब प्राधिकरणलाई घाटामा पारेर 18 घन्टासम्म लोड सेडिङमा त्यसले रोआएको छ हामीलाई।
ऊ पनि बोल्न हिँडेको छ अहिले।
त्यसकारण त्यसलाई चाहिँ हत्कडी लाग्नुपर्छ। कुलमान आयो बनायो, अहिले 82 अरब प्लसमा लगेको मान्छेलाई चाहिँ भ्रष्टाचारी देख्ने भनेपछि काहीँ कतै न कतैद्वारा परिचालित छन्, तर उनले आफ्नो जिन्दगी सके। अब त बाटामा हिँडे, एक्लै हिँडे भने बजाइदिन्छन् मान्छेले जस्तो लाग्छ, भले त्यस्ता दिन नआउन्, हुँदैन, त्यस्ता दिन नआउन्।
त्यस्तो गर्न पनि हुँदैन, वैचारिक रूपमा प्रतिवाद गर्नुपर्छ। अहिले अब रमेश खरेलको 50 करोडवाला पनि फन्डा भइरहेको छ, उनले बोलेका रहेछन् मसँग 50 करोडको सम्पत्ति छ भनेर।
त्यो प्रमाण सम्पत्ति प्रुभ गर्नु पर्यो।
अहिले मान्छेले सोध्न थाले तिम्रो 50 करोड कहाँबाट आयो?
आयो हो,
खरेल थोकबाट त तिमी पुलिसको जवानको जागिर खान आएको थियौ, प्रहरी जवानमा जागिर खान आउने मान्छेको पैतृक सम्पत्ति 50 करोड त हुँदैन।
जवानबाट आएका हो। हो भनेपछि त्यो टायर पसलबाट कति बुझेछन्? श्रीमतीलाई 35, उनले अहिले पो भने त श्रीमतीलाई 35, श्रीमतीलाई सुराकी बनाएर 15 देखि 20 लाख कमिसन खाए भने 20 करोडै खाए कि हामीलाई के थाहा? उनले चाहिँ सत्य बोल्छन् भन्ने कुरो किन हामीले पत्याउने? कुरो त्यहाँ छ। त्यसकारण उनको बारेमा डिटेलमा बुझ्नु पर्यो भने हाम्रा माननीय मन्त्री दीपक मनाङ्गेज्यूसँग गए, यिनको सात पुस्ते उनले निकालिदिन्छन्।
ए यो रमेश खरेलका बारेमा डिटेलमा बुझ्नलाई उपयुक्त पात्र दीपक मनाङ्गे, उनलाई थाहा छ।
दीपक मनाङ्गे भन्दा बेटर कोही पनि छैन। माननीय मन्त्रीज्यू हुनुहुन्छ उहाँका अगाडि रमेश खरेल त एउटा झिँगो बराबर हो। सात पुस्ते उहाँले पोस्टमै हुँदाखेरि पनि हल्लाइदिएको हो दीपक मनाङ्गेले, अहिले त मन्त्रीज्यू हुनुहुन्छ। सकिएन कुरो
दिन चाहिँ अनेक आउँदो रहेछ होइन डाक्टर साहब? चुनाव लडे, आफै लडे, हारे, उपनिर्वाचनमा राजसभाबाट फेरि दुईजनाले जिते, उनकै मात्र जमानत जफत भयो, फेरि दुर्भाग्यको कुरा
हो। होइन, कुन ठाउँमा उठ्दाखेरि यो 12 कहाँबाट उठ्दाखेरि 200 मत ल्याएको अरे।
यही जमानत जफत भयो राजसभाबाटै, अरूले जित्ने उनी मात्र हार्ने।
होइन
काठमाडौँबाट लडे यहीँ जमानत जफत भयो, काठमाडौँ एकबाट आमा चिन्ह लिएर लडेको थिए, त्यो रनको नसकेको थिए, एक घन्टीतिर लाए ती हारे, फेरि रविकै विरोध गर्न थाले।
होइन, त्यहाँ गरे भनेपछि जम्मा यिनको 200 मत आएछ, त्यो पनि अब घर परिवारका मान्छेहरूले दिएका हुन्। उनको हैसियत भनेको त्यति नै हो।
के कुण्ठाग्रस्त छन् यिनी?
यदि ऊ सेलिब्रेटी थिए भने, उनको चर्चा परिचर्चा थियो भने, उनले आफ्नो जमानामा राम्रो काम गरेका थिए भने त्यतिको मान्छेले चुनाव जित्नु पर्थ्यो। जसरी रवि लामिछानेले स्विपिङ मेजोरिटीबाट नेपालको इतिहासमै सबैभन्दा बेसी मत ल्याएर जिते, त्यस्तो त भएन यिनको त।
चुनाव हारे, राजसभा छोडेर फेरि रविकै विरोध गर्न थाले तुरुन्तै।
हो भनेपछि यिनको नेचर हेर्नु न कस्तो रहेछ।
त्यो तुरुन्तै के राख्छ, त्यो कुनै प्रतीक्षा पनि छैन चुनावमा, त्यही रवि प्यारो भयो, चुनाव हारे,
त्यही त, हारेपछि अब गाली गर्न थाले भनेपछि अलिकति होइन, स्वार्थी भन्दा पनि अलिक मानसिक रूपबाट अलिक असन्तुलन छ कि त्यो उहाँले एकचोटि जचाउनु राम्रो हो।
अलिकति स्वार्थी पनि रहेछन् है। ए
किनभने कुरो फेरि राख्ने
यसो उनको ट्र्याक रेकर्ड हेर्दाखेरि सहज रूपमा अगाडि बढिरहेको देखिँदैन गतिविधिहरू, यता यता उतार चढाव के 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 कसो होइन।
देखिँदैन। पुलिस भित्रैबाट पनि धेरैतिरबाट उनको अहिले त बयान आउन थाल्यो, यो यस्तो थियो, यो यस्तो थियो भनेर सबैले भन्न थालिसके। वाक्क भएका छन् मान्छे।
जस कुलमानलाई छुँदाखेरि महँगो पर्यो सबलाई, डिआइजी साहबलाई, एक्स डिआइजी साहबलाई,
धेरै नै महँगो पर्यो, धेरै नै। हाम्रो डिआइजी साहब भनौँ न, पूर्व डिआइजी साहबलाई धेरै नै महँगो पर्यो।
पूर्व डिआइजी साहबलाई। ओके, उहाँले अब।
अब त्यो पूर्व डिआइजी साहब बिस्तारै ढिलो छिटो जेलमा भेटिन्छन्।